विसर्जन गर्नेछौँ अथवा बिदाबारी हुनेछौँ। मलाई लाग्छ सबैजना तयारी हुन्छ कापी कलम लिएर। म आशा विश्वास गर्छु यहाँहरूको हप्ता सबैको राम्रै बितेको हुनुपर्छ। परमेश्वरले हामी सबैलाई कृपा गर्नुभएको छ, यसको लागि हामी आभार प्रकट गर्दछौँ। परमेश्वरलाई धन्यवादी हुनुपर्छ, कृतज्ञता हुनुपर्छ। हामी जे जति जसरी जिएका छौँ उहाँद्वारा जिएका छौँ। मैले अनुभव गरे अनुसार कुरा बुझ्दै हुनुहुन्छ नि। पहिला हामी विभिन्न धर्म कर्म रीतिरिवाज परम्परा गरेर हामी बाँच्न चाहन्थ्यौँ, जिउन चाहन्थ्यौँ, धर्मी बन्न चाहन्थ्यौँ र त्यस कुरालाई अहिले तुलना गर्दाखेरि प्रभुको अनुग्रह कति महान रहेछ भन्ने कुरा म आफैले महसुस गर्छु, हजुरहरूले पनि गर्नुभएको छ पक्कै पनि। र आजको विषयतर्फ जाउँ, टपिकतर्फ जाउँ। मैले यहाँ पावर पोइन्ट तपाईँले हेर्न सक्नुहुन्छ विषयलाई सृष्टिकर्तामा रमाओ र आनन्दित हौ। हालेलुया। धेरै पटक कतिचोटि हामीले बाइबल पढ्छौँ अनि होल बाइबल हेर्छौँ कतिचोटि, तर हामी वास्तविकता हरेक कुराहरू हामी सोच्न सक्दैनौँ। Busy life, busy time, busy work, busy fellowship, everything हुन्छ। तर यहाँनिर हामीले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि, निहाल्दाखेरि सृष्टिकर्तामा रमाओ र आनन्दित हौ। केही भर्सहरू मैले दिएछु, धेरै छ रेफरेन्सहरू, तपाईँले खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँले मनमा प्रभु तपाईँसँग बोल्न सक्नुहुन्छ वचनको समयमा। सृष्टिकर्ता भन्ने बित्तिकै को हुनुहुन्छ भन्दा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। मैले त्यहाँ लेखेको छुइनँ, तर एउटा हामी सबैले बुझ्ने को हो त सृष्टिकर्तामा चाहिँ रमाउनु भन्दा चाहिँ जसले यो सारा ब्रह्माण्ड र मानव जातिलाई सबै जीवतलाई चाहिँ सृष्टि गर्नुभयो, उहाँ सृष्टिकर्ता हुन्छ। उहाँको नाउँ के हो? उहाँ परमप्रभु हुनुहुन्छ। परमप्रभु परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमा चाहिँ रमाऊ। एक समयमा र अधिकांश मानिसहरू अझै पनि सृष्टिकर्तामा रमाउँदैनन्। उहाँहरू मेरो अनुभवमा म पहिला रमाउँदैन थिएँ, म एकदमै आक्रोशित क्रोधित हुन्थेँ। मैले मेरो बाबुबाजेको धर्म छोडेर म किन जाने, किनकि ममा त्यो ज्ञान थिएन रहेछ। किनकि दोस्रो कोरिन्थी 4:4 के भन्छ, शैतानले हाम्रो आँखालाई बन्द पट्टी बाँधिएको हुन्छ, आध्यात्मिक कुराहरूलाई थाहा नपाओस् भनेर, नबुझोस् भनेर। त्यसैले म रिसाउँथेँ, म मान्दिनँ थिएँ, हाम्रो पिता पुर्खाको जे गरेछ त्यो ठिक छ भन्थे। वास्तविकता सृष्टिकर्ता परमेश्वरलाई यति धेरै ठुलो इन्कार गरेका रहेछौँ। रमाउनुको सट्टामा हामी उल्टा रिसाउँथ्यौँ वास्तविकता। र आजको शीर्षकले के भन्छ नि, let's rejoice in maker and, मैले यो क्रिएटर पनि भन्छ इङ्ग्लिस बाइबलमा छ, तर त्यहाँ रेफरेन्स हेरेको सबै बाइबलमा एनआइभी किङ जेम्समा हेरेको मेकरै बनेको छ, अनि मैले त्यही नै ट्रान्सलेसरै गरेँ यहाँनिर इङ्ग्लिसमा। एन्ड जोयफुल टु हिम भनेको छ, उहाँसँग चाहिँ रमाऊ। किन भन्दा चाहिँ यसको मिनिङ धेरै ठुलो हामीले बुझ्न सक्छौँ। सृष्टिकर्ताले तपाईँ र मलाई यो संसारमा पठाउनु भयो, हामी जन्म लियौँ आमाको गर्भबाट, हामी जन्म लियौँ, हामी बनेर यस धरतीमा आयौँ। धरतीका अहिलेको हामी सबैलाई भनौँ न जवानहरूलाई धरतीमा भएका सबै कुरालाई हामीले अनुभव गर्न पायौँ, स्वादिष्ट कुराहरू चाख्न पायौँ, खान पायौँ, अहिले पनि खाइरहेका छौँ मिठो भोजन, म्यावा मिष्टङहरू। परमेश्वरले यो सुन्दर दृष्टिमा यो भनौँ सृष्टिमा पठाउनु भयो हामीलाई भ्रमण गर्नको निम्ति। यो हामीले अलिकति गौरव मान्ने कुरा पनि हो। अनि किन भन्दा चाहिँ सृष्टिकर्ताले हामीलाई सृष्टि गर्नु भएर यहाँ पठाउनु भयो। त्यसैले हामी चाहिँ उहाँमा चाहिँ सृष्टिकर्तामा रमाउनुपर्छ, रमाहट गर्नुपर्छ। आजको यो आराधना सङ्गतिमा हामी रमाउने कुराहरू, परमेश्वरमा हामी आनन्दित हुने कुराहरू नेपाली बाइबलमा आनन्दित हौ भन्नुभएको छ। परिस्थितिहरूले हामीलाई कतिचोटि बदल्छ, हाम्रो मन, विचार, हृदयहरूलाई, मन मस्तिष्कलाई हामी दुखित पनि हुन पुग्छौँ। तर बाइबलको परमेश्वरको प्रवचन अनुसार चाहिँ उहाँमा रमाओ र आनन्दित हौ। किन? यो जीवन त तपाईँ हामी सबै मानव जातिले त उहाँले दिनुभएको नि त, सृष्टिकर्ताले। हाम्रो भइरहेको घटनाहरू, त्यो घटना अलिकति फरक छ, त्यो हुन्छ र भविष्यमा हुन जान्छ, तर वास्तविकता हाम्रो जीवन त कसले दिनुभएको? सृष्टिकर्ता परमेश्वरले। हामी कसको गुणगान गर्छौँ? आज उहाँको गुणगान गर्छौँ। कसलाई महिमा स्तुति गर्छौँ, आराधना गर्छौँ? उहाँको गर्छौँ। कोसँग रमाउने? परमप्रभुसँग। आज हामी किन यहाँ छौँ? We are glad to hear to praising and rejoice to Lord. परमप्रभुमा हामी आनन्दित हुन्छौँ, उहाँमा हामी रमाउँछौँ। इङ्ग्लिसमा एक्साइटेड भन्छ नि, एकदमै खुसी हुनु, हर्षित हुनु, गदगद हुनु। अरे न, तपाईँले त मलाई देख्नुहुन्छ पछाडिबाट, तर मैले तपाईँलाई देख्दिनँ, म फर्केर पनि हेर्दिनँ। किन भन्दा चाहिँ तपाईँ भजन स्तुति गाउँदा तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै रिजोइस हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै लच्केर एकदम खुसी साँच्ची ताली बजाएर तपाईँ चाहिँ भजन जानी नजानी गाउँदै हुनुहुन्छ कि के गर्नुहुन्छ? भजनले हामीलाई तयारी गर्छ, सृष्टिकर्तासँग नजिक पुग्ने एउटा माध्यमहरू गर्छ भजन स्तुतिले। यो जहिले पनि याद गर्नुहोला। होली स्पिरिट कनेक्टेड हुन्छ त्यतिखेर। यो वर्सिपको विषयमा हामीले हेऱ्यौँ भने यसको गहन छ शब्दहरू, तपाईँले धेरै असल वर्सिप लिडर, वर्सिप पास्टरहरूबाट सुन्नुभएको हुनुपर्छ। त्यसले गर्दा चाहिँ भजन स्तुतिमा हामी जहिले पनि हामीले एकदमै प्रभुसँग चाहिँ रिजोइस, जोयफुल भने के हो? आनन्दित हुनु हो गाड। अघि हामीले गायौँ नि सृष्टिभरिमा कुन कुन भजन गाएको थियौँ हामीले, एकदमै त्यसमा रमाउने, परमप्रभुमा आनन्दित हुने, यो एउटा सृष्टिकर्ता परमेश्वरसँग। आजको प्रवचन अलिक फरक छ, किनकि आज विश्राम दिन हो। We are here to worship to God. र अब वर्सिप गर्दा हामी किन चाहिँ रमाउने? धेरै मान्छे, अघि मैले भने नि, एक समयमा म त्यस्तो खालको व्यक्ति थिएँ जो चाहिँ इन्कार गर्थे, तर वास्तवमा परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? उहाँसँग त जोयफुल हुनु, आनन्दित हुनु, उहाँसँग हर्षित हुनु, उहाँसँग समय बिताउनु हो। हालेलुया। कुरा बुझ्दै हुन्छ नि सबैजनाले। उहाँसँग समय, म जस्तो परिस्थितिमा पनि सङ्गतिको टाइमलाई म छुटाउँदिनँ, किन भन्दा उहाँसँग मेरो सम्बन्ध हुन्छ। अनि म जसरी पनि कहाँ छु भने जुम खोलेर हुन्छ कि के गरेर हुन्छ कि सङ्गतिमा एटेन्ड गरेर। हाम्रो धेरै राम्रो माध्यमहरू छ, मण्डलीसँग सबैसँग बसेर भजन स्तुति गाउनु, सुन्नु, प्रवचन सुन्नु, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले गर्दा उहाँसँग हामी आनन्दित हुनुपर्छ, रमाउनुपर्छ। जवान मानिसहरू, भाइ बहिनीहरू, नानी, टिनेजरहरू र सबैजना हामी भनौँ जवान वर्गहरू पनि, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जवानहरूको निम्ति हो, किनकि उमेर धेरै लामो समय जिउनुपर्छ टिनेजरहरू, जवानहरू, बालबालिकाहरू। त्यसैले परमेश्वरमा जोयफुल किन हुने, किन चाहिँ रिजोइस हुने गर्ने, किन आनन्दित हुने भन्दा चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर, परमेश्वरले आमा बाबालाई, आमालाई सेन्ड गर्नुभयो। आमा बाबा, आमाको गर्भमा हामी गर्भधारण गऱ्यौँ। परमेश्वरले त्यहाँ क्रिएट गर्नुभयो हामीलाई यो धरतीमा पठाउनको निम्ति। र गर्भमा हामी सृष्टि परमेश्वरले गर्नुभयो। हामी समय पुगेपछि, हाम्रो टाइम अवधि पुगेपछि हामी जन्म लियौँ। साथसाथै हाम्रो आमा बाबालाई पनि धेरै धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले उहाँहरूलाई दिनुभयो, नानीहरूले सबैले, जवानहरूले, हामी सबैले। अनि आमा बाउले, आमाले गर्भमा 10 महिनासम्म, 9 महिनासम्म गर्भमा टेक केयर गर्नुभयो, बोक्नुभयो र अनि परमेश्वरको समयमा उहाँले जन्म दिनुभयो, आफ्नो जीवनको अन्तसम्म पुगेर। आमालाई थाहा छ। अनि त्यसैले हामीले हाम्रो आमाहरूलाई पनि धन्यवाद दिनुपर्छ, हाम्रो ड्याडहरूलाई। मैले अघि वर्सिप गर्दाखेरि सोचिरहेको थिएँ कि यस्तो प्रेरणा भइरहेको थियो, हामीले कतिचोटि आमा बाबालाई इन्कार गर्छौँ। अनि हामीले बाल्य अवस्थामा आमा बाबाले कसरी हामीलाई टेक केयर गर्नुभएको थियो, यस्तो यो औँलामा समातेर डोर्याउनु भएको थियो, बजार घुमाउनु, हरेक कुरा गफ गर्नु। अब पालो हाम्रो आएको छ, अब हाम्रो आमा बाबालाई हामीले डोर्याउनु पर्छ। वृद्ध हुँदै जानुहुन्छ। यो सृष्टिकर्ताको कुरामा अलिकति मैले उदाहरण दिएको है। हामीले आमा बाबालाई डोर्याउनु पर्छ। धेरै मान्छेहरूले आमा बाबा वृद्ध भएपछि इन्कार गर्छन्, दिसा पिसाबहरू कतिचोटि उहाँहरूले सक्नुहुन्न जानलाई। ह्याप्पी मानेर हामीले त्यो टेक केयर गर्नुपर्छ। यो कुरा याद गर्नु भने सबैले। तपाईँ र हाम्रो बाल्य अवस्था हुँदा हामीलाई कति उहाँहरूले खाना खाँदै पनि उहाँहरूले हाम्रो दिसा पिसाबलाई बनाइदिनु भएको छ, सफा सुग्घर गर्नुभएको छ। अब हाम्रो पालो आएको छ, आमा बाउलाई हामीले गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो सृष्टिकर्ताको कुरामा तुलनामा आमा बाउ पनि त्यहाँ पर्नुहुन्छ। ममले घरमा बसेर नानीहरूलाई टेक केयर गर्ने, ड्याडले काम गरेर पैसाहरू ल्याउने, खानेकुराहरू जुटाउने, लुगा लत्ता कपडाहरू, दुईटाको धेरै ठुलो भूमिका हुन्छ मम्मी बुवाको। ज्यादा मात्रामा मम्मीहरू धेरै नानीहरूसँग हेलमेल गर्नुहुन्छ। म त अहिले पनि भन्छु, मेरा छोरा, मेरो साराले, म 12 बजी ड्युटीबाट लन्च ब्रेकमा आउँथेँ, अनि उसले नानीहरूसँग रमाएको देख्दा अहिले पनि मलाई त्यो महसुस हुन्छ। नानीहरूसँग हाँसी खुसी, नानीहरूलाई कहिले आवेशमा आएर कुटेर गाली गरेर यस्तो गरेर झर्को फर्को गरेको मैले जिन्दगी लाइफमा मैले देखिनँ उसको जीवनमा। आमाहरूको मलाई लाग्छ कतिचोटि बा अब के भयो तपाईँहरूको जीवनमा, तर मैले आफूले घटना आफ्नो फ्यामिलीभित्र देख्दाखेरि भनेपछि सबै आमाहरू एउटै हुन् मलाई लाग्छ। आमाहरूले माया गरेर नानीहरूलाई त्यसरी टेक केयर गरेका हुन्छन्। अनि हामी छोराछोरीहरूले आफ्नो आमाहरूसँग त्यसरी नै हामीले गर्नुपर्छ। मैले पनि आमाको सेवा बाबाको सेवा गर्नु पाएको छुइनँ, समय आउला, अलिक टाढा टाढा बसेका छौँ। अनि मेरो धारणा चाहिँ धेरै अगाडिदेखि नै त्यस्तै नै हो, आमा बाबालाई टेक केयर गर्नुपर्छ, राम्रो गर्नुपर्छ। हामी दुःख पाउँदा उहाँहरूले कसैले खाजा दियो भने पनि यो त मेरो नानीको निम्ति मिठो हुन्छ होला हौ, नानीले पनि चाखोस् भनेर बोकेर ल्याउने हाम्रो आमाहरू यहाँ तीमध्येमा यहाँ पनि हुनुहुन्छ आमाहरू, त्यस्तो विचार भएको। घरमा छ प्रशस्त, तर आफूले के खायो नि त्यो नानीलाई दिनुपर्ने आमाहरूले। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा छोराछोरीहरूले धेरै ध्यान दिनुपर्छ। सृष्टिकर्ता परमेश्वरले त्यसरी नै उहाँले सृष्टि गर्नुभएको हामीलाई। त्यसैले परमेश्वरलाई इन्कार गरेर, परमप्रभुलाई इन्कार गरेर हामी तर्किनु भाग्नु हुँदैन। आदरणीय दर्शकहरू, मलाई लाग्छ तपाईँ यस विषयमा एकदमै अन्यलमा हुनुहुन्छ कि बा तपाईँले विश्वास गर्नुभएको छैन होला, तपाईँले चाहिँ पुर्खाहरूले गरिआएको यो ठिकै हो भनेर त्यस्तो, तपाईँ एकदमै बुद्धिजीवी, तपाईँ एकदमै पढालेखा व्यक्ति हुनुहुन्छ, जानेर पनि तपाईँ चाहिँ त्यस्तो खालको चाहिँ विचारधारा राखिरहनु भएको छ नि, सोच्नुपर्छ तपाईँले। What is truth? सत्य के हो? म दर्शकहरूसँग कुरा गर्दैछु एकछिन। तपाईँ जुनै धर्मावलम्बी हुनुहुन्छ, वास्तविकता सत्य के हो? What is truth? यथार्थ के हो त? परमेश्वरले सृष्टि गर्नुभयो, आमा बाबुले हाम्रो टेक केयर गर्नुभयो। अन्यर्थ व्यक्तिहरूमा गएर चाहिँ हामीले चाहिँ आमा बाबुलाई दुःख दिएर रुवाएर हामीले अरूलाई चाहिँ के के गर्यौँ भने हाम्रो आमा बाबुको मन कस्तो हुन्छ होला? मैले मेरो छोराछोरीलाई मैले यसरी गरेको आमा बाबुले कस्तो फिलिङ गर्नुहुन्छ? हो, आमा बाबुलाई छोराछोरीले केयर नगरेर अन्तै यताउता गरेर रिल्याक्स गरेर हिँड्यो भने आमा बाउको मन कस्तो हुन्छ? सृष्टिकर्ता परमेश्वर त्यस्तै दुखित हुनुहुन्छ हामी मानव जातिबाट। जतिखेर हामी त्यसरी इन्कार गरेर हामी अलग्गिएका थियौँ, तर समय परिस्थिति अनुसार हामीले बुझ्यौँ वास्तविकता, परमेश्वरमा फेरि हामी फर्क्यौँ आफ्नो सृष्टिकर्तामा। त्यसैले रमाऊ, सृष्टिकर्तामा रमाऊ र आनन्दित हौ, because he is God, he gave to salvation to us. उहाँले मुक्ति दिनुभयो हामीलाई। He is blessing us. उहाँले हामीलाई छुटकारा दिनुभयो। कतिचोटि हामीले नबुझेको कारणले गर्दा हामी धेरै समयसम्म यसरी हामी टाढा रह्यौँ। अनि कतिजनाले हामीलाई विरोध गर्दाखेरि, इन्कार गर्दा हामी दुखित हुन्छौँ। झस्स सम्झ, ल मैले I did something wrong, मैले के गल्ती गरेँ क्या अब्बा? मान्छेले यस्तो फिलिङ बनाइन्छ विश्वासीहरूलाई। That is very wrong. जसले त्यसो भन्छ ती मान्छेहरू एकदमै गलत छ। बाइबलमा भनेअनुसार सृष्टिकर्तामा रमाओ। परमप्रभु परमेश्वरले सृष्टि उहाँले गर्नुभयो। यो सृष्टिको वर्णनमा तपाईँले उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँनिर स्पष्टसँगले पाउनुहुन्छ परमेश्वरले कसरी सृष्टि गर्नुभयो। उहाँको प्रवचनबाट सबै यो सृष्टिहरू एकदमै आज्ञाकारी थरथरी हुन्थ्यो, रेस्पेक्ट गर्थे, यस्तो होइजाऊ, that's the create, एकदमै बनिहाल्थ्यो त्यहाँनिर, किनकि उहाँ परमप्रभु हुनुहुन्थ्यो, क्रिएटर, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। सृष्टिकर्ताले नै हामीलाई फेरि उहाँको राज्यमा बोलाउनु भएको छ हामी सबैलाई। हालेलुया। उहाँको महिमामा आज हामी यहाँ छौँ। जोयफुल वर्सिप गर्दाखेरि हाम्रो वर्सिप गर्ने तरिकाहरू दुई तीन प्रकारका छन्, तर हाम्रो चर्चले सधैँ हामीले के गर्छौँ, रिभाइभल ल्याउनलाई व्याख्या गर्छौँ। हामीहरू प्रशंसाको भजनमा व्याख्या हुन्छ, कुरा बुझ्नुभयो नि? त्यसले चाहिँ हाम्रो हृदयलाई रिभाइभल ल्याइदिन्छ। किनभने जतिखेर हामीले चाहिँ एउटा भजन गाएर त्यसलाई व्याख्या बयान गर्छौँ नि, हामीलाई अझै मोर नलेज हुन्छ। हो, that's right, yeah that's right. अनि हामी फेरि अर्को भजन गाउँछौँ, त्यहाँदेखि कन्टिन्यू प्रशंसा, स्तुति, आराधना। मैले पहिला पनि भन्थेँ, तीन तहमा यसलाई वर्गीकरण गरेको छ। प्रशंसा भनेको भजन गाएर त्यसलाई बयान गरिन्छ, उहाँको प्रशंसा चर्चा गरिन्छ, त्यो चाहिँ लिड गर्ने सञ्चालकले त्यसको चाहिँ बयान गर्छन्। त्यतिखेर चाहिँ हामी चाहिँ wow, yes God, yes yes, हामी के गर्छौँ, तल बसेर घतमा जान्छ नि, ताली बजाउँछौँ हामी। घतमा गएपछि ओ यस गड, आमेन, हालेलुया भन्छौँ। त्यो चाहिँ दर्शकको काम, हाम्रो काम हो। हामी कति हृदय टच हुन्छ त्यो शब्दहरूले, बुझ्नुभयो नि? त्यो कुरा हो प्रशंसामा। स्तुतिमा चाहिँ भजन गाएर अब डिपली लिएर जाने हो। अनि आराधना भनेको चाहिँ भक्ति गर्नु हो। भक्ति, तपस्या, अरू धेरै छन् त्यो शब्दहरू, उहाँको गरिमामा जानु। त्यसैले आनन्दित हौ र रमाओ परमेश्वरमा, किनकि उहाँले हामीलाई सृष्टि गर्नुभयो। तपाईँले चाहिँ भजन सङ्ग्रह 139को चाहिँ मैले यहाँ नोट गरेको छुइनँ, तर तपाईँलाई थाहा छ, म जहिले पनि यो बर्थडे सेलिब्रेसनमा, डेडिकेसनमा यो म जहिले भन्छु, त्यहाँ चाहिँ 13-14 होइन, म जान्दछु तपाईँले मेरो आमाको गर्भमा सृष्टि गर्नुभयो, म तपाईँको प्रशंसा गर्छु। त्यहाँनिर भजनकारले दाउदले एकदम त्यहाँ बयान गरेका छन्, हामी त्यसरी थाहा पाउँछौँ। कि अब भन्नुहोस्, तपाईँ आफैलाई कस्तो फिल हुन्छ? पहिला हामी कसरी तर्के? मेरो चाहिँ आधा जीवन चाहिँ मतलब 15 वर्ष चाहिँ म तर्केर हिँडेछु। 15 वर्ष त बालबालिका थिएँ, बुद्धि नै हुँदैन थियो, आमा बाउकै आसपिछामा बसो खायो, ठुलो गरेको मान्छे स्कुल गयो आयो होइन। 15 वर्षदेखि उँभो, 16 वर्षदेखि भुटानमा लिगल्ली हुन्थ्यो। 15 वर्षमा ड्राइभर लाइसेन्स दिन्थेन, 16 वर्षदेखि उँभो दिन्थ्यो। अनि 14 वर्षमा मैले सिकेको, 15 वर्ष पुग्दैन नपाएर 16 वर्ष लाग्ने बित्तिकै हामी ड्राइभर लाइसेन्स। त्यसैले हामीले यसरी बुझ्नुपर्छ, सृष्टिकर्ता परमेश्वर परमेश्वरमा हामी कसरी रमाउनुपर्छ, कसरी आनन्दित हुनुपर्छ। उहाँले हामीलाई सृष्टि गर्नुभयो उहाँको महिमाको निम्ति। र अर्को पदलाई हामीले हेऱ्यौँ भने एफिसी 5:19 पावलले के भन्छन् भने, तपाईँको बाइबल छ नि होइन? अस्ति कसले महिमाले कि साराले हो, साइला दाई को को हुनुहुन्छ, अप्ठ्यारो त भएको छैन नि त्यो भजनले। ए साइला दाई बाइबल खोइ, चर्चमा जाँदा बाइबल तिम्रो खोइ भन्ने एउटा भजन छ नि, साह्रै हृदय छुने क्या त्यो भजन, एकदमै राम्रो भजन क्या। अनि ए साइला दाई अनि खोइ तिम्रो चाहिँ बाइबल, खोइ तिम्रो भेटी साइला दाई भन्ने क्या, एकदमै मिलाएको छ क्या। हो, बाइबल त छ नि तपाईँहरूको, खोल्नुहोस्, म भन्छु। एफिसी 5:19 के भनेछ भने, अभिनय पनि त्यहाँ साह्रो राम्रो गरेको छ क्या त्यो भजनमा। पाउलले के भन्छन् भने, भजन र स्तुति गाएर परमप्रभुको प्रशंसा गर। हालेलुया। भजन स्तुति म हजुर समक्ष पढेर सुनाउँछु मेरो बाइबल खोलेर। के भन्नुहुन्छ भने पावलले यहाँ एफिसी 5:19 एउटाले अर्कोसँग भजन गीत र आत्मिक गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै, अनि बिचमा सधैँ सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हालेलुया। माध्यम के रहेछ भन्नुहोस् त, भन्नुहोस् त, माथि 19 पदमा भजन स्तुति गान धुन निकाल्दै गाउँदै बजाउँदै र परमेश्वर पितालाई धन्यवाद ज्ञापन गर्नु। That is the worship. परमेश्वरलाई धन्यवाद रमाउँदै जानु। यो संसारमा धेरै डिनोमिनेसनहरू छन्, क्रिस्चियनहरू पनि आफ्नो तरिकाले, चर्चले आफ्नो तरिकाले गर्छन्, तर बाइबल बेस के हो त? सबै कतिले भजन सङ्ग्रह त पुरानो, यो भजन पुरानो पुस्तकले त पुरानो पुस्तकमा त हुँदैन, नयाँ भन्छन्। हामीले कम्पेयर गर्नुपर्छ सबैमा। अनि ए यो पावलको पत्रमा त हुँदैन भन्छन्, धेरै यस्ता छन्। अनि फेरि यो चेला, यो त चेला होइन त भन्ने त्यस्ता मान्छे पनि छन्। कतिचोटि त्यो ल्याक अफ नलेज भन्छ नि, अभाव, अलिकति ज्ञानको अभाव होसेको पुस्तक भन्छ नि, त्यस्तै नि हरेक कुरा मान्छेले चाहिँ त्यसलाई तुलना गरिरहेका हुन्छन्। तर यहाँ बाइबलमा परमेश्वरमा रिजोइस, आनन्दित हुनु चाहिँ हामीले धुन निकालेर प्रशंसा गर, तपाईँ हामीले उहाँको स्तुति गान गर्दै परमेश्वर पितालाई हामी धन्यवाद ज्ञापन गर्न सक्छौँ। हालेलुया। आजको दिन पवित्र विश्राम दिन, प्रश्न गर्यो भने किन तपाईँ चर्चमा आउनुभयो भने के भन्नुहुन्छ? तपाईँ आज किन हुनुहुन्छ यहाँ भन्दा के भन्नुहुन्छ? कसैले तपाईँ कहाँ जानुभएको, तपाईँ चाहिँ किन आउनुभयो यहाँ चर्चमा आज भन्दा चाहिँ के भन्नुहुन्छ? एन्सर, त्यसको एन्सर जहिले पनि हामीले सोच्नुपर्छ परमेश्वरलाई महिमा दिन। यहाँनिर बाइबल मिश्र आजको टपिकले भन्छ सृष्टिकर्तामा रमाओ र आनन्दित हौ। टाइम निकालो। जहाँ तपाईँ रमाइलो मान्छे हुन्छन्, तपाईँ चाहिँ रमाइलो गर्ने ठाउँमा, तपाईँले हेर्नुभएको छ अमेरिकामा विभिन्न गेम्सहरू खेलेको ठाउँमा अनि विभिन्न कलाकार आएको ठाउँमा त्यहाँ हेर्नुहोस् मान्छेहरू भिड, my God, किनकि त्यहाँ रमाइलो हुन्छ। त्यहाँनिर चाहिँ सब मान्छे जान्छन्, टिकट गरेर जान्छन्। अमेरिकामा टिकट पाउँदैन किन्नलाई, थाउजन्ड थाउजन्ड डलर हुन्छ। तर यहाँ हामीलाई, तपाईँ हामीलाई के भन्नुपर्छ? यहाँ चाहिँ परमप्रभु परमेश्वरमा रमाओ र आनन्दित हो। चर्चमा आउनु भनेको आजको विश्राम दिनमा परमेश्वरमा रमाउनु हो, ग्ल्याड टु thanks, उहाँसँग रिजोय गर्नु, प्रभु धन्यवाद, यो सुन्दर जीवन दिनुभयो, तपाईँको अनुग्रह कृपाको निम्ति धन्यवाद। जहिले पनि म भन्ने गर्छु, म पास्टर त वास्तविक त अलिकति अग्रज भएको कारणले गर्दा परमेश्वरले मलाई चुन्नुभएको कारणले गर्दा मात्रै हो, तर मेरो रेगुलर मेरो के हो कर्तव्य भनेपछि म त परमेश्वरको महिमा गर्ने व्यक्ति हो नि त। त्यति मात्र मैले मेरो जीवनबाट परमेश्वरलाई महिमा दिनुपर्छ, that's it. तर अरूभन्दा धेरै अगाडि विश्वास गरेको कारणले गर्दा, परमेश्वरले केही ज्ञान बुद्धि दिनुभएको कारणले गर्दा टिचिङ गर्ने हो, पास्टर प्रचार गर्ने, त्यति मात्र फरक, अरू केही पनि छैन। नभए मेरो रेस्पोन्सिबिलिटी, हामी सबैको जिम्मेवारी परमप्रभुसँग आनन्दित हुने, रमाउने, उहाँलाई महिमा दिने हो। त्यो हो सबभन्दा पहिला महत्त्वपूर्ण कुराहरू। र पावलले नै के भन्छन् भन्दा चाहिँ धुन निकाल्दै, भजन स्तुति गाउँदै, आत्मिक गान गाउँदै उहाँको नजिक जाऊ र परमेश्वरलाई धन्यवाद ज्ञापन गर। मैले के भन्दैछु, धेरै मानिसहरू परमेश्वरबाट तर्केर भाग्छन् र भागिरहेका छन् अहिले पनि स्टिल। किन भन्दा नबुझेको कारणले गर्दा। हामी तपाईँ पनि एकचोटि त्यसरी हामी भागेका थियौँ, तर परमेश्वरले चाहनुभयो भने जति भागे तर्के तापनि समय आउँछ, समयले ल्याउँछ। त्योभन्दा अगाडि नै परमेश्वरको सन्देश छ सबैलाई। भाग्दै हुनुहुन्छ, तर्किँदै हुनुहुन्छ, इन्कार गर्दै हुनुहुन्छ, आउनुहोस्, प्रभुमा रमाउनुहोस्। हाम्रो दुखी जीवन, दुखित मनलाई, हाम्रो दुखित भएको विचारहरूलाई उहाँमा हामी रमाउन सक्छौँ, जोयफुल हुन सक्छौँ। Because he is create us, उहाँले हामीलाई गर्नु। अब यो भजन स्तुतिमा अथवा परमेश्वरसँग रमाउँदा चाहिँ धेरै पावरफुल। तपाईँलाई थाहा छ, या मैले लेखेको छु प्रेरित 16 अध्याय, हामीलाई थाहा छ, पावल र Silas, they have to very struggle. त्यहाँनिर चाहिँ उनीहरूमा चाहिँ धेरै सङ्घर्ष थियो, अनि तर उनीहरूले चाहिँ जोयफुल हुँदै थिए। उनीहरू चाहिँ जेलमा थिए, कारागारमा थिए। कुरा बुझ्नुभयो नि, पावल र सिलास, तपाईँले बाइबल खोल्नुहोस्। त्यतिखेर उनीहरूले के गरे? उनीहरूले स्टार्ट गरे आधा राततिर पावल र सिलासले प्रार्थना गर्दै भजन स्तुति गान गर्न थाले। त्यहाँनिर चाहिँ भजन स्तुति भेरी इम्पोर्टेन्ट। परमेश्वरको एनाउन्टिङ, अघि मैले भने नि, परमेश्वरको अभिषेक आउँछ। कतिचोटि चाहिँ हामी अबोल्ल भएर बस्छौँ नि, अबोल्ल भनेको थाहा छ? नबोलिकन, नेपाली शब्द हो यो। अबोल्ल भनेको नबोल्ने मान्छे, चुप्प लगाएर भजन गाउँदा नि सुनेर मात्रै बस्ने छ नि, त्यसलाई अबोल्ल भन्छ। नबोलिकन चुप्प लगाएर बस्ने हो। पावल र सिलासले के गरेका छन् भन्दा उनीहरूलाई एकदमै भोलिपल्ट ठुलो दण्ड थियो, कैद थियो। अनि कैदीहरूसँग उहाँहरूको अलिकति बयान गर्दाखेरि ठिङ्ग्रो ठोकेको थियो भन्छ। नानीहरूलाई थाहा छैन होला, इङ्ग्लिस बाइबल पढ्यो भने चाहिँ थाहा हुन्छ होला सायद, कति नेपाली भाषा बुझ्दैन। ठिङ्ग्रो ठिङ्ग्र्याउनु भन्छ नि, त्यो उभ्याउनु भनेको यस्तो गरेर ठिङ्ग्र्याउनु भनेको चलपल गर्नु पाउँदैन, अनि हात पनि चलाउनु पाउँदैन, कहीँ यताबाट यतै लगेको हुन्छ, यसो गरेको हुन्छ, खुट्टा पनि यसरी नै फारेको हुन्छ, अनि यस्तो गरेर मन्टोर के हलाउनु पाउँदैन, सबै ठाउँमा एकदमै चटपट गर्नु पाउँदैन। ठिङ्ग्र्याउनु भनेको उभ्याउनु भनेको हो, ठोक्नु भनेको तल सबै बन्धन लाउनु हो। यो नेपाली शब्द एकदमै कतिचोटि बाइबलमा त्यो छ, अब नानीहरूले बुझ्दैन, म त व्याख्या गर्न चाहन्छु, नानीहरूलाई राम्रो ग्रामर सिकाउन चाहन्छु। त्यसरी राखिएको थियो पावल र सिलासलाई। तर त्यतिखेर उहाँहरूले के गर्नुभयो? अधराततिर परमेश्वरसँग कुरा गर्न थाल्नुभयो, प्रार्थना अनि भजन स्तुति गाउन थाल्नुभयो। त्यस्तो दुखित अवस्था नै उहाँहरूले परमेश्वरलाई स्तुति गर्नुभयो। अहिले हामीलाई सतावट आयो, कसले के के भन्यो के भन्यो भने हामी भात न पानी निन्द्रा न भोक हामीलाई हुन्छ, सबै बिर्सिन खोज्छु। पावल र सिलासले प्रभुको गुणगान गर्न, ए नानीहरू कुरा बुझ्दै हुन्छ नि, पावल र सिलासले परमेश्वरको गुणगान गर्न त्यो डरलाग्दो स्थितिमा पनि what is truth, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ यथार्थ बुझ्नुभएको थियो। अब पावलले के भन्छ भने न मलाई भोकले, न निन्द्राले, न मलाई मृत्युले केले छुट्याउन सक्छ परमप्रभुबाट? हामी त्यस्तो व्यक्ति भइसक्यौँ अब, बुझ्नुभयो नि। जब हामी परमेश्वरको वचन पढ्छौँ नि, कसैले पनि हामीले केही गर्नै सक्दैन, किनकि वास्तविक त परमेश्वरलाई हामीले भेट्यौँ, सृष्टिकर्तालाई। हामी धेरै वर्ष अरू प्राकृतिक कुराहरूलाई हामीले चाहिँ ईश्वर भनेर खोजिरहेको थियौँ। प्राकृतिक थाहा छ, जसले चाहिँ ईश्वरले परमेश्वरले नै बनाउनु भयो त्यो कुरालाई चाहिँ हामी दण्डवत गर्दै थियौँ, प्राकृतिक नेचुरल कुरालाई। तपाईँ हामीहरू दर्शकहरू, तपाईँ पनि त्यसै गर्दै हुनुहुन्छ होला। वास्तविक त विरोध होइन, यो यथार्थ कुराहरू हुन्। बाइबलले यथार्थ कुरालाई प्रकट गरिदिन्छ, हाम्रो आँखाहरू खोलिदिनुहुन्छ। यो परमेश्वरको वचन हो। किनकि मुक्ति पाउनु, परमेश्वरमा रमाउनु, तपाईँ दुखित भएर एक्लै कहाँ बसिरहनु भएको होला, कुन ठाउँमा, परमेश्वरमा विश्वास गर्नुहोस्, मण्डली आउनुहोस्। Rejoice to the Lord, joyful the Lord. परमेश्वरमा आनन्दित हुनुपर्छ। तपाईँ काममा, ड्युटीमा, मैले जहिले भनेको छु नि, अस्ति मेरो छोराछोरीले मलाई अलिकति जिस्काइरहेको थियो क्या, अनि तपाईँ गाडी बाटो राउट बिर्सेर तपाईँ जानुहुन्छ भन्दै हुन्थ्यो क्या। होइन, प्रभुमा त्यो गर्दा गर्दै मनमा कुरा प्रभुको स्तुति गर्दा गर्दै अब बेला बेला त बिर्सिन्छ नि भन्दै मैले, हो त्यो राइट हो, म त छल्न जान्दै जान्दिनँ, कुरा त जे छ सिधा प्रकट हुने हो। परमेश्वरमा हामी जब कुरा गर्न थाल्छौँ नि, कति कुराहरू बिर्सिन्छौँ। कोहीसँग हामी कन्भर्सेसन भयो भने अरू कुराहरू हामी त्यति ध्यान हुँदैन, हामीमा कन्भर्सेसन हुन्छ, कन्भर्सेसनले धेरै फोकस गरेको हुन्छ बातचितले। मैले भन्न खोजेको कुरा, हामीहरू जब प्रभुको गहिरो कुरा हामी थाहा पाउँछौँ नि, केही कुराले हामीलाई रोक्न सक्दैन। न चर्च आउन रोक्छ, न बिमारी। तपाईँलाई थाहा छ नि, म पनि बिरामी हुन्छु त, यहीँ आएर लम्पसार हुन्छु म यहाँनिर। म त प्रभुको घर, प्रभुको उपस्थितिमा आउँछु। अब साह्रै हैजै चल्ने चाहिँ आयो भने चाहिँ अब कानुनले नै प्रतिबन्ध गर्छ, हेर्नुहोस्। नभएदेखि पुरानो समयमा के थियो थाहा छ? जब बिमार हुन्थ्यो नि, प्रभुको चरणमा ल्याउँथे मानिसहरूलाई। थाहा छ तपाईँहरूलाई? प्रभुको चरणमा आउँथे, ल्याउँथे, छानो खोलेर तल यो गर्थे। हामीले बाइबलमा हेऱ्यौँ भने प्रभुको उपस्थिति हुन्छ। तपाईँलाई थाहा छ, म वचन बोल्नु सक्दिनँ भनेको मान्छे झन् एक घन्टा बोलेर गएको मै हो मान्छे यहीँनिर। हिलिङ, छुटकारा परमप्रभुबाट आउँछ जब उहाँको उपस्थिति। आज म सक्दिनँ, मेरो घाँटी यस्तो यस्तो बिरामी छु प्रभु, के गर्नु अब? प्रचार गर्दा गर्दा उभिँदा उभिँदा झन् लामो सर्मन भएको त थाहा छ यो हामीलाई। आज परमप्रभुको प्रवचनले हामी सबैलाई बुझाउन खोज्दै हुन्छ कति इम्पोर्टेन्ट छ हामी चर्चमा आउनु, उहाँसँग रमाउनु। ब्रदर कुमारले भजन गाउनुहुन्छ, उहाँको भोइस मलाई साह्रै मनपर्छ। उहाँले जुन भोइस छ नि, मेलोडिज निकाल्नुहुन्छ नि, I like. परमेश्वरले गिफ्ट हरेकलाई दिनुहुन्छ। परमेश्वरमा रमाउने कुरा उहाँले गाउनुहुन्छ, हामी रमाउँछौँ। उहाँको त्यो जुन मेलोडिजहरू छ, भोकल छ नि, त्यसमा हामी सबै रमाइरहेका हुन्छौँ। परमेश्वरसँग उहाँले परमेश्वरको गुणगान गर्न थाल्नुहुन्छ, हामी सबै रमाउँछौँ। रिजोइस, त्यो एउटा महिमाले वर्सिप गर्छ। हामी सबै यो वर्सिप टिमले हामी परमेश्वरमा आनन्दित भएछौँ। सञ्चालकले सञ्चालन गरेर चाहिँ परमेश्वरको बयान गरिरहेका हुन्छन्, हामी रमाइरहेको छौँ। हो, यस यस भन्छौँ हामीहरू। परमेश्वरसँग परमेश्वरको गुणगान गर्छौँ। तपाईँलाई थाहा छ एपमा, जुन हाम्रो जुमको एपमा, थाहा छैन होला, मैले तपाईँहरूको देखेको छुइनँ सायद हाम्रो बिएनसिसीमा, त्यहाँ ताली बजाउने पनि छ, थम्स अप यस भन्ने पनि छ, यस्तो गर्ने ठिक छ भन्ने पनि छ, सबै छ त्यहीँनिर जुममा। तर बिएनसी चर्च फ्यामिलीले कहिले त्यो युज गरेको त मैले देखेको छैन, कसैले कता कता गरेको छ मैले देखेको छु। जुममा पनि हामी सबै कुरा गर्न सक्छौँ क्लिक गरेर। आमा बाबाले सक्नुहुन्न, जवानहरूले त झन् फ्याट्टै गरेको देखेको छुइनँ, हाम्रो अगुवाहरूले गर्नुभएछ समय समयमा। त्यहाँ धेरै माध्यमहरू छन्। त्यो चाहिँ के हो भन्दा चाहिँ आफूलाई प्रकट गरेको हो। वाओ, मेरोमा हेर्नुहोस् त तपाईँले धेरै अझै रेकर्ड भिडियोमा सबै देख्छ।
म ताली बजाइरहेको छु, अलिकति घतमा लाग्ने कुरा गयो भने म क्ल्याप दिइहाल्छु। मलाई त्यस्तो वर्डिङ चाहिन्छ जो चाहिँ त्यस कुराले मेरो हृदय छोस्। कुरा बुझ्नुभयो नि? परमेश्वरको गुणगान होस्, हृदय छोस्, हार्ट टच होस्, यस that's right भन्ने। त्यतिखेर हाम्रो कर्तव्य के हो त त्यो कुरालाई? यो सबै उदाहरण दिनुको कारण एउटा छ, परमप्रभुमा हामी रमाउनुपर्छ। बल्ल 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 कति वर्ष सङ्घर्ष गरेर हामी परमप्रभुमा हामीले विश्वास गर्न पायौँ। लाइफमा, सबैको जीवनमा हामी धेरै, हाम्रो पृष्ठभूमि ब्याकग्राउन्डहरू धेरै खतरनाक छ। धर्म कर्म परम्पराबाट हामी कसरी आएका हौँ, परमेश्वरमा आयौँ, अब हामी कति आनन्दित छौँ। हाम्रो वृद्ध भएको आमा बुवाहरू हुनुहुन्छ यहाँनिर, अङ्कल आन्टीहरू, धेरै अनुभव छ, मभन्दा ज्यादा उहाँहरूको अनुभव छ धर्म कर्मको बारेमा। तर मसँग छ, म बाल्य अवस्थादेखि नै त्यस संस्कारमा हुर्केर आएको मान्छे हो तपाईँ हामी सबैजना। त्यसैले रिजोइस, यदि तपाईँ रिजोइस हुन्छ भने तपाईँले चाहिँ कहिले पनि तपाईँ जोयफुल र रिजोइस भनेको आनन्दित र हर्षित हुनुहुन्छ तपाईँ परमप्रभु भने हामीले कहिले पनि सङ्गतिलाई हामीले छुटाउँदैनौँ, किनकि प्रभुसँगको हाम्रो सम्बन्ध हो नि त। हालेलुया। त्यसैले पावल र सिलासको कुरा गर्दै थियौँ हामीले। अधराततिर पावल र सिलास भजन स्तुति गाएर सुरु गरे। अब पावलको विषयमा हेर्ने भने त उहाँ त घोर विरोधी हो पहिला, थाहा छ नि तपाईँलाई, घोर विरोध गर्ने मान्छे। परमेश्वरले दर्शन दिनुभयो प्रभुले, त्यस पछाडि पश्चाताप गरेर विश्वास गरे, परमेश्वरले चुन्नुभयो उहाँको कामको निम्ति। त्यसैले उहाँले वास्तविकता थाहा पाउनु भएको थियो, परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर। कतिचोटि थाहा नभएको कारणले गर्दा पनि हामी कति एउटा शारीरिक क्रिस्चियन धेरै दुनियाँमा भइरहेका छन्, किनकि वास्तविक नबुझेर। त्यसैले म के भन्न चाहन्छु भने परमप्रभुमा रमाउनुहोस्, आनन्दित हुनुहोस्, परमेश्वरको गुणगान। दुःख, अघि मैले भने दुःख र सङ्घर्ष त अर्को ठाउँमा छ, तर मैले प्रभुलाई पाएँ, मैले विश्वास गरेँ, गर्न पाएँ, बडा मेरो लागि ठुलो एउटा ब्लेसिङ हो। धेरै चुनौतीबाट म परमप्रभु फर्केर आएँ भनेर यसमा गौरव गरेर हामी सबैजना प्रभुमा रमाउनुपर्छ। हालेलुया। बाँकी अंशलाई म अर्को पालि अगाडि बढाउनेछु। अब हाम्रो समय भएको छ, केही सूचनाहरू र केही जानकारीहरू म यहाँलाई गराउन चाहन्छु र आशा गर्छु मैले एउटै टपिकमा बोलेको छु, तर यो भेरी भेरी पावरफुल छ। तपाईँले यस विषयमा घरमा गएर फेरि छलफल गर्नुहोस्, why we should do joyful and rejoice to God भनेर तपाईँले हेर्नुभयो भने सोच्नुहोस्। तपाईँ चाहिँ घरमा आराम गर्दा त्यतिखेर मनन चिन्तन गर्नुहोस् प्रभुको। धेरै कुराहरू हामी सोच्न सक्छौँ, धेरै तपाईँले ध्यान दिन सक्नुहुन्छ यस विषयमा। ओके, अब